अझै पनि याद छ नि माया, तिमीले बल खेलिरहेको बेला, मैले हेरिरहेको बेला तिमीले कसरी हानेको बल गोलमा नगई मैले भन्नै नहुने ठाउँमा लाग्यो। तिमीले लजालु हाँसोले हेऱ्यौ अनि म चाहिँ नदुखेसरी नाटक। तिमीले मन्द स्वरमा सरी भनेको बाटोमा हेर्दा देखिहाले पनि हाँसिहाल्ने तिमी। सायद तिमीले पनि अब भुल्दैन होला जस्तो लाग्यो मलाई। म पढिरहेको बेला हौ कति पढेको भन्दै जिस्काउने तिमी। नजिक आई बसी कति सोझो के तिमी त बोल न के भनी मलाई हल्लाउने तिमी। कलेजदेखि घर जाँदासम्म सँगै जाने तिमी। धेरै गफ लाउने कसो के तिमी त, कुनै केटीले प्रपोज गर्यो भने के गर्छौ तिमी भनी मलाई मन छुट्ने प्रश्न गर्ने तिमी। अनि कसैले तिमीहरूको जोडी कति सुहाएको भन्दा दुवै खुब मुस्कुराउँथ्यौँ। तिम्रो आकर्षित मुस्कान अनि प्रष्ट र धेरै बोल्ने बानी, खेलाडी सरी मिले चट्ट मिलेको तिम्रो शरीर, चञ्चले बानी कहाँ बिर्सन सक्छु र। क्युटी एन्जल बेबी जस्ता नामबाट तिमी जहीँ भए पनि बोलाउने। घरको भित्तामा गमिला कुदेदेखि ठुला कुरासम्म पनि सुनाउँथ्यौ तिमी। मनका कुरा नराखी सबै खुलेर सुनाउँथ्यौ तिमी। मलाई चलाइरहने, पछाडि पुच्छर लगाइदिने, निदाएको बेला क्याट बनाइदिने तिम्रो बानी कहाँ भुल्छु र। तिमी पोज दिने, मलाई क्यामेरा म्यान बनाउने अनि टिकटक बनाई मलाई क्यामेराको स्टिक बनाउने तिमी। कसै केटाले प्रपोज गर्दा मलाई देखाई he is my boyfriend भन्ने तिमी। मजाक र ठट्टा त तिमी कलेजदेखि घर, घरदेखि बाहिर जहीँ भए पनि गर्ने तिमी, त्यही बानी राम्रो। अनि मलाई पिरो चटपटे खुवाएर सताउने तिमी। नखाने भन्दा पनि जबरजस्ती गरेर रक्सी खुवाउने मताउने तिमी। जुठो भए पनि के हुन्छ त, आफ्नै त हो भनेर खाने तिमी। तर कुन मोडले के परिस्थितिले हामीलाई कहाँको कहाँ पुर्याइदियो। भाग्यको खेल हो कि समयको खेल, खै बुझ्न सकिनँ। तिमीले आफै बिहेको कार्ड दियो, तिम्रो मुखैबाट बिहेमा बोलायो। कति निराशरी तिमी मण्डपमा बस्यौ। आफ्नै हातले तिमीलाई फुल छर्किए। यही आँखाले तिम्रो सिउँदो टङ्किएको हेरिरहे। जाने बेला सयौँका भिडमा पनि तिमीले मलाई खोज्यौ र बाई भन्यौ। आज त्यही बाटो हिँड्छु जुन बेला हामी सँगै हिँड्थ्यौँ। आज त्यही ठेला दाइको चटपटे खान्छु जुन बेला तिमीसँग खान्थ्यौ। सबै पसले घाट र छिमेकीले तिमीलाई सोध्छ, भन्न मात्र सक्दिनँ, तिम्रो नाउँ लिएर बोल्न पनि सक्दिनँ। आजसम्म याद छ नि तिम्रो र मेरो पहिलो प्रेम, प्रेमको फिलिङ मिठो सम्झना।